साथीहरू, गत हप्ताको भुन्टी सिरियलको भागमा भने भुन्टी र भूपेन्द्र सँगै सहरतिर लागिसकेका छन्। भुन्टी र भूपेन्द्र आफ्ना घर परिवार सबैसँग बिदा मागेर सहरतिर लागेका हुन्। भूपेन्द्रले भुन्टीलाई भुन्टीले माथि कुनै पनि अप्ठ्यारो परिस्थितिहरू नआओस् र भुन्टी र भूपेन्द्र सँगै खुसी भएर बस्न सकौँ भनेर सहर लिएर गएका हुन्। भुन्टी र भूपेन्द्र सहर गएपछि भने भूपेन्द्रले भुन्टीका सबै इच्छाहरू पुरा गरिदिने भएका छन्। भूपेन्द्रले भुन्टीको सबैभन्दा सुरुमा त पढ्ने इच्छा पुरा गरिदिनेछन्। भूपेन्द्रले भुन्टीलाई आफूसँगै सहर लिएर गएकाले घर परिवार सबै दुखी हुन्छन्। उता बालकुमारी त झन् रुन नै थाल्छिन्। भुन्टीलाई बालकुमारीले अहिले भने निकै नै माया गर्न थालेकी छिन्। हो साथीहरू, बालकुमारीले आफ्ना छोराछोरीलाई भन्दा आफ्नी बुहारीलाई निकै नै माया गर्न थालेकी छिन्। किनभने बालकुमारी बिरामी अवस्थामा हुँदा सबै हेरविचार भुन्टीले नै गरेकी थिइन्। त्यहाँदेखि नै बालकुमारीले भुन्टीलाई माया गर्न थालेकी हुन्। बालकुमारी बिरामी अवस्थामा हुँदा उनका छोराछोरी कसैले पनि हेरेका थिएनन्, न त उनका आफ्ना बुढाले नै हेरेका थिए। भुन्टीले नै माया गरेर बालकुमारीको स्याहार सुसार गरेकी थिइन्। साथीहरू, भुन्टीलाई जसले जति नै दुःख दिए पनि भुन्टीले भने कसैलाई दुःख दिनन्। भुन्टीले सबैलाई माया गर्छिन्, सबैलाई बराबरी माया गर्छिन्। उनी आफ्नो घर परिवारप्रति निकै नै वफादारी छिन्। सुरुमा जब भुन्टी र भूपेन्द्र सहर जानको लागि सबैलाई सोध्छन् तब भने भूपेन्द्रका बुवादेखि बाहेक अरू कोही पनि मानेका थिएनन्। पछि भूपेन्द्रले आफ्नी आमालाई आफूले गरेका गल्तीहरूको माफी दिइसकेपछि भने बालकुमारीले पनि भूपेन्द्र र भुन्टीलाई सँगै सहर जानको लागि अनुमति दिन्छिन्। त्यस पछाडि भूमिका पनि मान्छिन्। तर भूपेन्द्रका भाइ भने भुन्टी सहर गएको कुराले अझै पनि भुन्टी र भूपेन्द्रसँग रिसाइरहेका छन्। उनी भुन्टी र भूपेन्द्र आफ्ना दाजुभाउजूसँगै सहर जानको लागि पनि मानेका छैनन्। सहर जाने बेलामा उनी छुट्टै आफ्नो बाइकमा ढिलो गरेर जान्छन्। आमा, बुवा र बहिनीले पनि दाजुभाउजूसँगै सँगै मिलेर जानु भनेर भन्दा भूपेन्द्रका भाइ भीम भने म अलिक पछि खाना खाएर मात्रै जान्छु, त्यही पनि म बाइकमा जाने हो, त्यही भएर तपाईँहरू चिन्ता नलिनु भन्दै जवाफ दिन्छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, भूपेन्द्रका भाइ भूपेन्द्र र भुन्टीसँग भुन्टी सहर गएकाले नै रिसाएका हुन् त? कमेन्ट गर्नुहोस्। भुन्टी र भूपेन्द्र सहरतिर लाग्दै गर्दा बाटामा गाउँका दुईजना महिलाहरू भेटिन्छन्। त्यस पछाडि ती गाउँका महिलाहरूले भूपेन्द्र र भुन्टीलाई तिमीहरू सँगै बुढाबुढी कहाँ जान लागेका भनेर सोध्छन्। त्यस पछाडि भूपेन्द्रले जवाफमा हामी त सहर जान लागेका, अब भुन्टी पनि मसँगै सहर जान लागेकी हुन् भनेर जवाफ दिन्छन्। पहिले भुन्टी यहाँ गाउँमा हुँदा त खुब पढ्ने रहर गर्थिन्, पहिले पहिले स्कुल पनि जान्थिन्, तर बच्चा खेर गइसकेपछि भने भुन्टी स्कुल जान नै छोडिन्। अब भुन्टी सहरमा गएर चाहिँ के गर्छिन् भनेर ती महिलाहरूले भूपेन्द्रलाई फेरि प्रश्न गर्छन्। भुन्टीलाई सहर पढाउनकै लागि भनेर लिएर हिँडेको हुँ। भुन्टीले यहाँ साह्रै दुःख पाइन्। पहिले पनि भुन्टीलाई मैले साथ दिन सकिनँ, त्यसैले अब भुन्टी सहरमा गएर भुन्टी पढ्न थाल्छिन्। भुन्टीको पढाइलाई केही हानि नहोस् भनेर नै मैले भुन्टीलाई सहरमा लगेर पढाउने निर्णय गरेको हुँ भन्दै भूपेन्द्रले ती गाउँका महिलाहरूसँग कुरा गर्छन्। त्यस पछाडि ती गाउँका महिलाहरूले राम्रोसँग सहर जानु भनेर तिमीहरूलाई शुभयात्रा भन्दै शुभकामना दिन्छन्। त्यस पछाडि भुन्टी र भूपेन्द्र सँगै सहरतिर लाग्छन्। भुन्टी र भूपेन्द्र त्यहाँबाट सहरतिरको लागि हिँडिसकेपछि भने ती गाउँका महिलाहरूले फेरि भुन्टी र भूपेन्द्रको कुरा काट्न थाल्छन्। पहिले त भूपेन्द्रले आफ्नी आमाको कुरा सुनेर भुन्टीलाई निकै नै दुःख दियो। आफ्नी आमासँग मिलेर भूपेन्द्रले निकै नै दुःख दियो। तर अहिले भने भूपेन्द्रको आँखा खुलेछ क्यार, भुन्टीलाई कति धेरै माया गरेर आफूसँगै सहर लिएर गएको भन्दै भूपेन्द्रको तारिफ पनि गर्छ। यति भनेर तिनीहरूले मलाई पनि पहिले सुरुमा सहरमा पढाउँछु भनेर ल्याएका थिए, तर यहाँ ल्याएपछि सधैँ काम मात्रै गर्दै हुन्थ्यो जस्तो गरे, पढाउन त खोजेनन्। त्यही भएर मलाई पनि भूपेन्द्रले सहरमा लगेर भुन्टीलाई पढाउँछ जस्तो चाहिँ लाग्दैन भन्दै तिनीहरूले भुन्टी र भूपेन्द्रको कुरा काट्न थाल्छन्। बाटोमा जाँदै गर्दा भुन्टीले भूपेन्द्रलाई के तपाईँले साँच्चै मलाई पढाउनको लागि भनेर सहर लिएर जानुभएको भनेर प्रश्न गर्छिन्। त्यस पछाडि भूपेन्द्रले ठट्टा गर्दै होइन, म तिमीलाई दुःख दिन सहर लिएर हिँडेको भन्दै जिस्किन्छन्। त्यस पछाडि फेरि भूपेन्द्रले हो, म तिमीलाई सहर लगेर तिम्रो पढ्ने इच्छा पुरा गर्छु, तिमी सहर गएपछि अब तिमीलाई नयाँ स्कुलमा भर्ना गरिदिन्छु, त्यस पछाडि तिमी धेरै पढ्नु अनि ठुलो मान्छे बन्नु भन्दै भुन्टीलाई सम्झाउँछन्। तर भुन्टी भने म त अब पढ्न चाहन्न, म त अब पढ्न चाहन्न, म त तपाईँको नै सेवा गरेर सहरमा बस्छु, म स्कुल जाँदिनँ भन्दै भूपेन्द्रलाई सुनाउँछिन्। त्यस पछाडि भूपेन्द्रले भने तिमी यस्तो कुरा नगर, तिमीलाई मैले मेरो सेवा गर्न सहर लिएर आएको होइन, तिमीले पहिले पढ्न खोज्दा मैले साथ दिन सकिनँ, त्यही भएर यसचोटि भने म तिमीलाई पुरै साथ दिन्छु, तिमीलाई त्यस्तो पहिले जस्तो अप्ठ्यारो परिस्थितिमा पारेर छोड्दिनँ भन्दै भूपेन्द्रले भुन्टीलाई सम्झाउँछन्। भूपेन्द्रले भुन्टीलाई यति धेरै सम्झाउँदा पनि भुन्टी भने स्कुल नजाने निर्णयमै बसिरहेकी छिन्।
साथीहरू, भुन्टी सिरियलको आउँदो भागमा के भुन्टीलाई भूपेन्द्रले स्कुलमा लगेर भर्ना गरिदिएका हुन्छन् कि हुँदैनन् होला? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् र यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।